स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी अनेरास्ववियूको हुन गइरहेको यही 27 गते हुन गइरहेको 22औं महाधिवेशन र नयाँ कार्य समिति चयनमा हामी कुराकानी गर्न गइरहेका छौँ र त्यसको लागि आज हाम्रो स्टुडियोमा 22औं महाधिवेशन मूल व्यवस्थापन समितिका संयोजक, त्यस्तै गरेर हालको केन्द्रीय कमिटिको उपाध्यक्ष र आगामी अधिवेशनको अथवा भन्नुपर्दाखेरि आगामी कार्य समितिको अध्यक्ष पदका उम्मेदवार दिपक गौतम यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कतिको चटारो छ?
अनेरास्ववियूको यो 22औं राष्ट्रिय महाधिवेशन जो हामी माघको 27, 28, 29 काठमाडौँमा सम्पन्न गर्दैछौँ। हामी 27 गते काठमाडौँको भ्रिकुटी मण्डपमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलनको उद्घाटन गर्दै हुनुहुन्छ, वरिष्ठ नेताहरूले सम्बोधन गर्दै हुनुहुन्छ। नेपालको अनेरास्ववियूको स्थापना भएको 50 वर्ष पछाडि, आधा शताब्दी पछाडि हामी यो 22औं राष्ट्रिय महाधिवेशन गर्दैछौँ र मुलुक नेपालको संविधान पछाडि जारी भइसके पछाडि मधेस बलिरहेको छ, भारतले अघोषित रूपमा नाकाबन्दी गरिरहेको छ।
नाकाबन्दी लगाएको यो अवस्था छ
व्यापक चुनौतीको बीचमा यो महाधिवेशन गर्नु परेको हुनाले र अनेरास्ववियूको सम्पूर्ण शक्ति यो अनेरास्ववियूको महाधिवेशनलाई ऐतिहासिक, भव्य र सभ्य बनाउने गरी सम्पूर्ण तयारी, प्रतिनिधिको छनौट पनि भइसकेको छ। एकाध ठाउँमा केही विवादहरू छन्, त्यसलाई हामी हल गर्दैछौँ। यतिखेर अनेरास्ववियूको सिङ्गो पङ्क्ति यो 22औं राष्ट्रिय महाधिवेशनलाई अत्यन्त भव्य बनाउने गरी सम्पूर्ण शक्ति यसमा केन्द्रित भएर हामी लागिरहेका छौँ।
भन्नाले अन्तिम चरणमा पुगिसकेको छ अथवा चाहिँ सबै कुरा सिद्धिसकेको अवस्था रह्यो,
सम्मेलनको महाधिवेशनको लगभग चाहिँ 90% काम हामीले सम्पन्न गरिसकेका छौँ तयारीका सन्दर्भमा, 90% संयोजकका हिसाबले, र सबै उपसमितिहरूले आफ्नो कामलाई त्यही ढङ्गले चाहिँ व्यवस्थित योजनाका साथ परिचालन गरिएको छ, काममा हुनुहुन्छ।
सम्पन्न भइसकेको छ। संयोजकको हिसाबले भन्नुपर्दा ती त रह्यो संयोजनको पाटो। अब रहौँ तपाईँ अध्यक्ष पदको लागि आफ्नो दावेदारी पनि प्रस्तुत गर्दै हुनुहुन्छ, उम्मेदवार पनि बनिसक्नु भएको छ, घोषणा गरिसक्नु भएको अवस्था रहेको छ। के छ त त्यो हकमा चाहिँ तयारी कस्तो छ?
पहिलो कुरा त नेतृत्वमा को आउने भन्ने कुरा प्रमुख कुरा होइन।
लोकतान्त्रिक विधि प्रक्रिया हो।
आजभोलि हरेक पार्टीहरूमा, हरेक सङ्गठनहरूमा चाहिँ नेतृत्वमा को आउने अथवा नेतृत्व कसले लिने भन्ने कुराको बहस र त्यसको तयारी चाहिँ बढी हुने गर्दछ। त्योभन्दा पनि मुख्य कुरा त आज नेपालको विद्यार्थी आन्दोलन रक्षात्मक अवस्थामा छ। हो, यो विद्यार्थी आन्दोलनमा हामीले त पुनर्जागरण ल्याउनु पर्नेछ। आज हेर्नुहोस् नेपाली विद्यार्थीहरूको समस्या, हामी नेपालका थुप्रै परिवर्तनका आन्दोलनहरूमा नेपाली विद्यार्थीहरूले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्।
एकदमै, चाहे त्यो विगतका हुन् अथवा चाहिँ आजको चाहिँ राजतन्त्र समाप्तिको गणतन्त्रको आन्दोलन नै किन नहोस्।
तर आज हो, यस म त्यही कुरामा आउँदैछु। त्यसको हुनाले तर परिवर्तनका आन्दोलनमा नेपाली विद्यार्थीहरूले ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गरे। यिनै विद्यार्थी जसले सडकमा गएर राजतन्त्रका विरुद्ध आवाज बुलन्द गरे, जतिखेर नेपालका राजनीतिक पार्टीहरू गणतन्त्रको ग भन्न डराउँथे, होइन, मुलुकमा गणतन्त्र आएको छ, तर गणतन्त्र आज कहाँ आएको छ?
एकदमै
सिंहदरबार, बालुवाटार। गणतन्त्र विद्यार्थी पढ्ने कक्षा कोठामा आउन सकिरहेको छैन। त्यसको हुनाले हामी के कुरा चाहिरहेका छौँ, हामी विद्यार्थीहरूको मुक्तिको कुरा गरिरहेका छौँ। आज पनि शिक्षामा असमानता छ, विभेद छ, शिक्षामा विकृति विसङ्गति छ। आज नेपाली विद्यार्थीहरूले पढेर पास गरेको सर्टिफिकेट सिरानी मुनि थन्काएर खाडी मुलुकमा भेडा चराउन जानुपर्ने बाध्यता छ।
गइरहेका छन्।
त्यसकारणले गर्दाखेरि म के कुरा भन्न चाहन्छु भने आफूलाई नेतृत्वमा आउने अङ्कगणितीय जोड घटाउ भन्दा पनि आज नेपाली विद्यार्थीहरूको मुद्दालाई सम्बोधन गर्न सकिन्छ कि सकिँदैन, त्यसलाई उजागर गरेर एक्सनमा जान सकिन्छ कि सकिँदैन, शैक्षिक सरकारवालाहरूलाई अथवा राज्यलाई हामीले थ्रेट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो, चाहिएको छ।
हो, त्यस्तो नेतृत्व चाहिँ चाहिएको छ, त्यस्तो नेतृत्व चाहिँ चाहिएको छ।
हो,
तपाईँको प्रस्ताव अथवा चाहिँ तपाईँ यही एजेन्डाहरू लिएर चाहिँ चुनावी मैदानमा होमिनु भएको छ, बुँदागत रूपमा बताउँदाखेरि के के छ?
म पहिलो कुरा आफूलाई अध्यक्षको रूपमा तयार गर्नुभन्दा अगाडि मैले देशभरिका अनेरास्ववियूका साथीहरूसँग सल्लाह गरेँ, मैले के गर्ने, अब हामी कसरी जाने भन्दाखेरि यदि नेपालको विद्यार्थी आन्दोलनलाई नेतृत्वदायी भूमिका निर्वाह गर्ने हो भने, अखिललाई बचाउने हो, अखिल आन्दोलनलाई बचाउने हो भने तपाईँ यो मुभमेन्टको पर्सनालिटी हो, त्यसकारण तपाईँ अगाडि बढ्नुहोस् भन्ने सुझाव चाहिँ साथीहरूले दिनुभयो। त्यो अनुसार आफूलाई तयारी गरेँ। त्यो मात्र कारण होइन कि म केही सपनाहरू छन्, मैले केही ड्रिम छन् मेरा कि लामो समय भयो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकिरहेको छैन, म 7 वर्ष भयो सोभिको निर्वाचन हुन सकिरहेको छैन, विगतको जस्तो सोभि पनि होइन, पुनर्गठित समावेशी मोडलको सोभिको निर्वाचन गराउन चाहन्छु।
जस्तै लगभग कति वर्ष भयो अहिले? 7 वर्ष।
एक दोस्रो कुरा भनेको आज पनि, आजको युगमा पनि हजारौँ बालबालिकाहरूले स्कुलका कक्षा कोठा देख्न पाएका छैनन्।
हो, ती बालबालिकाहरूलाई स्कुलसम्म पुर्याउने, शिक्षित बनाउने अभियान हामीले सञ्चालन गर्नुपर्नेछ। त्यसका निम्ति विद्यार्थी भर्ना अभियान हामीले सुरु गर्नुपर्नेछ, हामीले चलाउनु पर्नेछ। अर्को कुरा भनेको आज शिक्षा विकासको मेरुदण्ड भनिन्छ, तर शिक्षा विकासको मेरुदण्ड भनिन्छ, दक्ष जनशक्ति उत्पादन गर्ने विश्वविद्यालयहरू धराशयी बन्दै गइरहेका छन्, कमजोर बनिरहेका छन्, लथालिङ्ग अवस्थामा छ।
हो,
हो, यो विश्वविद्यालयको सुधार हामीले गर्नुपर्छ। त्यसका निमित्त मैले भनेको छु, विश्वविद्यालयका पदाधिकारी चाहिँ विद्यार्थी र शैक्षिक सरोकारवालाहरूलाई एकै ठाउँमा राखेर सार्वजनिक बहस सञ्चालन गर्नुपर्नेछ र त्यसमार्फत विश्वविद्यालय सुधार्नुपर्नेछ। अर्को कुरा, विगतकामा राज्यसँग हाम्रा केही सहमतिहरू भएका छन् तर ती कार्यान्वयनमा आउन सकिरहेका छन्। म एउटा मात्र तपाईँलाई उदाहरण दिन चाहन्छु। जतिखेर हामीले इन्टर फेज आउट गऱ्यौँ, इन्टर फेज आउट गर्दाखेरि सरकारसँग हाम्रो के सम्झौता भएको थियो भने प्रत्येक निर्वाचन क्षेत्रमा सरकारी साइन्स सहितको +2 को चाहिँ व्यवस्था गरिनेछ भनेर आज त्यो हुन सकिरहेको छैन।
हजुर, व्यवस्था गर्ने।
त्यसकारण इन्टर फेज आउट भयो, सरकारी क्याम्पस कलेजहरूमा चाहिँ विद्यार्थीहरूले चाहिँ अब +2 पढ्न पाइरहेका छैनन् अनि निजीतिर जानु पर्यो। निजी चाहिँ महँगो छ निजी शैक्षिक संस्थाहरू, होइन? त्यसो भएको हुनाले चाहिँ हो, यसलाई कार्यान्वयनको तहमा हामीले पुर्याउनु पर्नेछ। अर्को भनेको शिक्षाको स्तर ज्यादै चाहिँ खस्केको छ। हाम्रो देशको माटो सुहाउँदो शिक्षा छैन। दिमागमा ज्ञान, हातमा सिप, आफ्नो खुट्टामा आफै उभिन सक्ने खालको शिक्षा हामीले पाइरहेका छैनौँ। त्यसो भएको हुनाले आज शैक्षिक बेरोजगारहरू उत्पादन गर्ने चाहिँ फ्याक्ट्रीको रूपमा चाहिँ विश्वविद्यालयहरू बनिरहेका छन्। त्यसकारण हामी के चाहन्छौँ भने अब हामीले पढेर पास गरेको सर्टिफिकेट थन्काएर हामी खाडी मुलुकमा जानु नपरोस् अथवा राम्रै पढ्नका निमित्त युरोप पनि हामी जानु नपरोस्, हामी हाम्रै देशमा बसेर केही गर्न चाहन्छौँ। त्यसका निमित्त हामीले राज्यलाई के कुरा भनेका छौँ भने, के कुरा उठाउन खोजिरहेका छौँ भने हाम्रो शैक्षिक प्रमाणपत्र सर्टिफिकेट धितो राखेर चाहिँ लोनको व्यवस्था गर्नुहोस्।
हजुर,
अब नेपालका युवाहरू अर्काको देशमा जाँदैनन्, हामी हाम्रो देशमा केही गर्न चाहन्छौँ। अहिले ब्याज तिर्दैनौँ, किस्ताबन्दीमा साउ फिर्ता गर्नेछौँ र हामी उत्पादनसँग हामी जोडिन चाहन्छौँ, हामी उद्यमशील हुन चाहन्छौँ र देशको विकास गर्न चाहन्छौँ।
पछि केही भइसकेपछि अनि त्यसपछि मात्रै।
हो, यस्तो अभियान हामीले सञ्चालन गर्नु सक्छ। शैक्षिक उन्नयनका निमित्त विद्यार्थी जागरण अभियान पनि हामीले सञ्चालन गर्नुपर्नेछ। म यहाँलाई सन्दर्भ जोड्न चाहन्छु, विगतमा हामीले अब भाषण गरेर मात्र, कुरा गरेर मात्र अब हुन्न।
एकदमै एकदमै यी कुराहरू नि अलिकति कुरा विगतमा पनि चुनावहरू भए, विगतमा पनि विद्यार्थी सङ्गठनका चुनावहरू भए, अनेरास्ववियुकै भए, विभिन्न अरू युवा सङ्घहरूका पनि भए विद्यार्थीका लागि भनेर भनिरहेको थियो।
अब
तर ती कुराहरू सबै राजनीतिक मोडलमा मात्रै गएर गाभिए, पछि उनीहरूले त्यो कार्यान्वयनको पाटोमा कहिले पनि जान सकेन।
त्यसकारण हामी के कुरा भनिरहेका छौँ भने
यी सुन्दाखेरि मजा आउने मोटा कुराहरू हुन आउँछन् होइन, कङ्क्रिट रूपमा चाहिँ के गर्ने त,
हामी लामो समय राजनीतिक आन्दोलनमा केन्द्रित भयौँ, किनभने चाहिँ मुलुकको राजनीति सही ठाउँमा नआइन्जेलसम्म अरू नीतिहरू त त्यो के अरे चाहिँ छायामा परिहाल्छ, अरू नीतिहरूलाई चाहिँ जुन ढङ्गले अगाडि बढाउनु पर्ने त्यो सकिन्न।
स्ट्राटेजिक रूपमा के गर्ने?
त्यस भएको हुनाले मुलुकको राजनीतिक परिवर्तनको आन्दोलनमा हामीले ज्यादै महत्त्वपूर्ण भूमिका खेल्यौँ, जसको कारणले हाम्रो समुदायको मुद्दा चाहिँ छायामा पर्यो। तर म एउटा तितो यथार्थ यहाँलाई म जोड्न चाहन्छु।
विद्यार्थीको मुद्दा
नेपालका मैले अघि नै पनि भने परिवर्तनका आन्दोलनमा विद्यार्थीहरूले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरे। यिनै विद्यार्थी टाउका फुटाएका छन्, चाहिँ ढाड भाँचेका छन्, जेलका चिचाछिडीमा गएर बसेका छन्।
गएका छन्,
यो केवल के हामीले कसैलाई राष्ट्रपति, प्रधानमन्त्री, सांसदको फुली लगाइदिनका निमित्त मात्र हामी गएका हौँ त होइनौँ। हामीले हाम्रो मुक्तिको कुरा, हाम्रो परिवर्तनको कुरा गरेका हौँ। तर शिक्षा जस्तो विषयमा सरकार चाहिँ गम्भीर छैन, शैक्षिक सरकारवालाहरू गम्भीर छैनन्, त्यसकारण छैनन्।
गम्भीर छैन, राजनीतिक दलहरू गम्भीर छैन।
त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ कि अब नेपालको विकासको कुरा गर्ने हो भने शिक्षामा लगानी बढाउनुपर्छ।
हो दिपकजी, तपाईँले यसरी भनिरहनु भएको छ शिक्षामा लगानी गर्नुपर्छ।
नेपालको टोटल बजेटको 30% बजेट शिक्षामा लगानी गर्नुपर्छ। त्यसो भयो भने शिक्षामा भएको असमानता, शिक्षामा भएको विभेद हुनेहरूका निम्ति एउटा खालको शिक्षा, नहुनेहरूका निम्ति अर्को खालको शिक्षा, यो खालको विभेद अन्त्य सदुपयोग पनि हुन सकिरहेको छैन।
र शिक्षामा एउटा कुरा नि, शिक्षामा बजेट नगएको त होइन नि, शिक्षामा राम्रै बजेटहरू गइरहेको छन्, तर त्यसको सदुपयोग हुन सकेको छैन, कार्यान्वयन हुन सकेको छैन। तपाईँले भनिहाल्नुभयो विगतमा चाहिँ विद्यार्थीले गरेर चाहिँ राज्य सत्तामा चाहिँ एक किसिमको चाहिँ एउटा ठुलो छाप ल्याउन सफल भएको छ, क्रान्ति ल्याउन सफल भएको छ, परिवर्तन ल्याउन सफल भएको छ। अब राजनीतिदेखि चाहिँ पर रहेर विद्यार्थी आन्दोलनको कुरालाई चाहिँ मुद्दालाई सशक्त रूपमा अगाडि बढाउनुपर्छ भनेर भनिरहनु भएको छ। तर त्यही विद्यार्थी सङ्गठनभित्र तपाईँ आफैभित्र पनि गुट उपगुट हाबी हुने, त्यस्तै गरेर चाहिँ राजनीतिक दलहरू हाबी हुने यो परिपाटी किन? तपाईँ आफै पनि चुनावी मैदानमा हुनुहुन्छ, अर्को निर्मला हाम्रो चाहिँ नवीनाजी हुनुहुन्छ, उहाँ एउटा प्यानल पक्रेर बस्नुभएको छ, एमाले भित्रैको पनि तपाईँ एउटा प्यानल पक्रेर बस्नुभएको छ, यो किन?
म पहिलो कुरा त चाहिँ यो यस्तो गुटबन्दीबाट थिलो थिलो भएको सङ्गठनलाई गुटबाट माथि उठाउन चाहन्छु।
म यस्तो गुटबन्दीको पक्षमा म छैन। लोकतान्त्रिक विधिको नाममा जब हामी प्रत्यक्ष निर्वाचन प्रणालीमा गयौँ, अब लोकतान्त्रिक विधि भन्ने बित्तिकै मान्छेको के बुझाइ छ भने त्यो निर्वाचन हो। लोकतान्त्रिक विधिको उच्चतम विधि भने त सर्वसहमति हो। त्यसकारण सर्वसहमतिका निमित्त आज प्रयासहरू हुन्छन् कि हुँदैनन् भन्दा हुँदैनन्। त्यसो भएको हुनाले जब निर्वाचन हुने गर्छ, निर्वाचन हुने भएपछि दुईटा प्यानल, दुईटा समूहमा हामी विभाजित हुने यस्तो खालको कुरा छ र यो चाहिँ विधिमा स्वस्थ खालको प्रतिस्पर्धा गर्ने, अस्वस्थ प्रतिस्पर्धा नगर्ने, यस्तो राम्रो कल्चरको चाहिँ सो गर्ने, यस्तो हुन सकिरहेको छैन।
यो किन हाबी हुन्छ? यो किन हाबी हुन्छ दीपकजी? यो किन हाबी हुन्छ?
म तपाईँलाई भन्न चाहन्छु, यो 22औं राष्ट्रिय महाधिवेशन पछाडि अनेरास्ववियु नयाँ सिराबाट नयाँ ढङ्गले अगाडि बढ्नेछ।
तपाईँ आफै पनि चुनावमा हुनुहुन्छ होइन?
अनेरास्ववियुमा कुनै खालको आग्रह पूर्वाग्रह राखिने छैन। काम गर्ने र नगर्ने बिचको पोलराइजेसन हुन्छ।
सर्वसम्मति भयो भने नि।
काम चोरहरूलाई विस्थापित गर्दै काम गर्ने साथीहरूलाई स्थापित गर्ने कुरा हो। र म भन्न चाहन्छु, हाम्रो पार्टीको टुलको रूपमा पनि हामीलाई लिने गरिन्छ। म पार्टीको नेताहरूलाई पनि भन्न चाहन्छु, हामी सबै नेताहरूलाई आदरणीय नेताको रूपमा चाहिँ रेस्पेक्ट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हामीलाई यो वा त्यो व्यक्तिको नाममा, गुटको नाममा चाहिँ त्यो लेपन नलाइयोस्। र हामी पनि, म साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी कसैको पनि फेर समात्न नजाउँ, हामी नजाउँ, हामी मिलौँ, सक्छौँ, सर्वसहमति गरौँ, सर्वसहमत गरौँ।
तपाईँ आफै ब्याक हुनुहुन्छ कि हुनुहुन्न? सर्वसहमति यदि हुने चान्सेस भयो भनेदेखि तपाईँका अर्का प्रत्याशी भनौँ, अध्यक्ष उम्मेदवार नबिना लामा, उहाँलाई चाहिँ चान्स दिने ठाउँमा राख्नुहुन्छ कि राख्नुहुन्न? यदि सर्वसम्मति हुने कन्डिसन आयो अथवा चाहिँ गर्नु पर्यो भने।
यो सङ्गठनको लिडरसिप लिने भन्ने कुरा यो भावनामा बगेर यो चान्चुने कुरा पनि होइन। योग्यता, क्षमता, क्रियाशीलता, इमान्दारिता, यी सबै कुराको चाहिँ आवश्यक पर्छ। म नबिनाजीको टिप्पणी गरेर म राम्रो हुनु छैन, म त्यो पनि भन्दिनँ कि हामीले हाम्रा सुन्दर जवानीहरू यो सङ्गठनमा खर्च गरेका छौँ। तर समस्या कहाँनिर हो भने नबिना र जी र म दुईटा प्रतिस्पर्धा गर्दैछौँ। हामी दुई मध्ये एउटा त बाहिर नै पर्छ, भोलि चुनाव हुँदा पनि बाहिर नै पर्छ।
हो,
तर हाम्रो सेटलमेन्टको कुरा, हाम्रो सेटलमेन्टको जिम्मा कसैले लिन्छ त भन्दा लिँदैन। हाम्रो यो सुन्दर जवानी यहाँ खर्च गर्ने, तर हाम्रो सेटलमेन्टको जिम्मा कसैले नलिने भए पछाडि त चुनाव लड्नुको विकल्पै भएन।
भएन,
त्यसो भएको हुनाले सर्वसहमतिको निमित्त हामी अहिले पनि प्रयास गरिरहेका छौँ। हामी एकले अर्कालाई स्वीकार्न नसक्ने भन्ने स्थिति छैन, अझ पनि त्यो कुरा हुनसक्छ।
छैन।
तर आजको आवश्यकता के हो भन्दा मैले अघि नै सन्दर्भ सुरुमै तपाईँलाई जोडेको थिएँ कि देशै म आफूलाई अध्यक्षको रूपमा प्रस्तुत हुनु अगावै मैले देशभरिका साथीहरूसँग अन्तर्क्रिया गरेँ, छलफल चलाएँ र आजको आवश्यकता अखिललाई जोगाउने हो भने, आन्दोलनलाई बचाउने हो भने तपाईँ अगाडि बढ्नुहोस् भनेर साथीहरूले भन्नुभयो।
हो, त्यसको लागि तपाईँलाई भोट दिनुपर्छ, त्यसको लागि तपाईँलाई भोट दिनुपर्छ।
यस,
कतिको चान्सेस छ?
म कुनै अञ्चलमा कमी देख्दिनँ मेरो। आज म यो अङ्कगणितीय हिसाब किताबको मात्र कुरा गरिरहेको छुइनँ, म विचार र दृष्टिकोण प्रवाह गरिरहेको छु, सङ्गठनलाई नयाँ सिराबाट उठाउन खोजिरहेको छु।
विचार र दृष्टिकोण त लगभग सबैको उस्तै उस्तै आएको छ, किनभने विद्यार्थीकै लागि हो भनेर भनिएको छ, राजनीतिदेखि पर राख्दै विद्यार्थी आन्दोलनलाई सशक्त बनाउने भनेर भनिएको छ।
हजुर,
यद्यपि त्यसमा पनि तपाईँहरू बिच चाहिँ एउटा डिमार्केसन लाइन भनिन्छ नि, त्यो चाहिँ रहन्छ।
अब कुरा मात्र होइन, कुरा मात्र गर्ने होइन, कुरा
स्ट्राटेजिक रूपमा चाहिँ के छ त? तपाईँले पनि मोटामोटी रूपमा सबै भन्नुभयो, स्ट्राटेजिक रूपमा के छ त?
मात्र होइन, अब काम गर्ने बेला छ, काम गर्ने बेला।
विद्यार्थीको लागि स्ट्राटेजीमा जाँदाखेरि त्यो काम गर्नको लागि त बुदागत रूपमा चाहियो नि, म यो गर्छु, त्यो गर्छु, फलानु गर्छु, ढिस्कानो गर्छु भनेर मात्र त हुँदैन। एक नम्बरमा म यसो हुन्छ, दुई नम्बरमा यसो हुन्छ भनेर बुदागत रूपमा स्ट्राटेजी चाहियो। त्यो स्ट्राटेजी चाहिँ के छ त? तपाईँले भनिहाल्नुभयो जनजागरण अभियान, शिक्षाप्रति चाहिँ स्कुले विद्यार्थीहरूलाई पनि ल्याउने भन्ने कुराहरू गर्नुभयो। त्यो गर्नको लागि, त्यो कार्यान्वयनमा लानको लागि तपाईँसँग बुदाहरू के के छन्, प्लान के छ?
मैले यस एक शब्दमा म तपाईँलाई भन्न चाहन्छु, मैले एजेन्डाहरू तपाईँलाई अघि नै प्रस्तुत गरेँ। यसलाई अखिल क्यालेन्डर बनाएर, वार्षिक अर्धवार्षिक योजनाहरू बनाएर त्यो क्यालेन्डरमा देखिने गरी त्यो क्यालेन्डर अनुसार चाहिँ म अगाडि बढ्छु। यो लथालिङ्ग पाराले होइन, त्यो लथालिङ्ग पाराले होइन र मुद्दाहरू उठाउने मात्र होइन, अब एक्सनमा जाने कुरा हो। म यो एक्सनको कुरा गरिरहँदा यहाँलाई म भन्न चाहन्छु, अब आन्दोलनको चरित्र पनि चेन्ज भएको छ। विगतको जस्तो आन्दोलनले अब हुँदैन। विगतमा केही समस्या भयो भने सडकमा गएर टायर बाल्दा हुन्थ्यो, ढुङ्गा हान्दा हुन्थ्यो, के अरे चाहिँ क्याम्पसमा तालाबन्दी गर्दा हुन्थ्यो।
हुन्थ्यो। अब अलिकति
अब त्यस्तो आन्दोलन काम छैन, अब मान्छेले पत्ताउन्न, त्यस्तो आन्दोलनको खोजी गरिरहेको छैन। यसको मतलब के हो भने अब क्रिएटिभ खालको, रचनात्मक खालको। फर इक्जाम्पल म तपाईँलाई भन्न चाहन्छु, अब सर कक्षामा पढाउन आउनु भएन भने कक्षा बहिष्कार गरेर त्यो ढोका लगाइदिएर हिँड्ने होइन, तालचा लगाइदिएर हिँड्ने होइन, आफू गएर पढाएर त्यसको विरोध गर्ने। मान्नुहोस् पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, सडक अवरोध गर्ने होइन, पैदल हिँडेर त्यसको विरोध गर्ने।
यस्तो टाइपको आन्दोलन पनि हामीले गर्नुपर्छ।
तपाईँले पेट्रोलको कुरा उठाउनुभयो,
अब विद्यार्थीहरूको मन मस्तिष्कमा पुग्न सक्ने गरी अनेरास्ववियुलाई नेपाली विद्यार्थी आन्दोलनको आकर्षणको केन्द्र बनाउने गरी ती शैक्षिक मुद्दाहरूमा केन्द्रित भएर हामी अगाडि बढ्नुपर्छ।
तपाईँले पेट्रोलको कुरा उठाउनुभयो। अहिले विद्यार्थीहरूमाथि एउटा प्रश्न चिन्ह लागिरहेको छ, विद्यार्थी आन्दोलनका नेतृत्वकर्ता भनौँ अथवा भन्नुपर्दा पनि विद्यार्थी नेताहरू तपाईँहरूमाथि विगतमा जति बेला पनि पेट्रोलको मूल्य घट्छ बढ्छ भनेदेखि त्यस्तो केसमा चाहिँ 1 रुपियाँ बढ्यो भने पनि विद्यार्थीहरूले आन्दोलन गरेको छन् भनेर भन्छन् र भइ पनि रहेको छ। तर विगतमा यति लामो समयसम्म पनि भारतीय नाकाबन्दी हुँदा, त्यस्तै गरेर तराई मधेस आन्दोलन हुँदाखेरि, यत्रो कालोबजारी हुँदाखेरि पनि ती विद्यार्थीहरू कता गए भन्ने प्रश्न उठ्छ।
म यहाँलाई सम्झाउन चाहन्छु, निकै महत्त्वपूर्ण चाहिँ प्रश्न यहाँले गर्नुभयो। जतिखेर नेपालको संविधान 2072 आयो, मैनबत्तीका जुलुसहरू निस्किरहेका थिए। मैनबत्तीको जुलुसहरू निस्किरहँदाखेरि मधेसमा आगो बलो। हामी तुरुन्तै यही अनेरास्ववियु सडकमा गएर भन्यौँ, मधेसको मुद्दा राजनीतिक मुद्दा हो भने राजनीतिक ढङ्गले सेटल गर्नुहोस्। मधेसवादी पार्टीहरूलाई पनि भन्यौँ, तपाईँको मुद्दा यदि जनताको कुरा हो भने मधेसीहरू नेपाली जनता होइनन्, त्यो हाम्रो पनि मुद्दा हो।
हो,
त्यसकारण त्यो कुरा भारतबाट अथवा अर्को कुनै ठाउँबाट चाहिँ चल्नुपर्छ भन्ने छैन। त्यसकारण हाम्रो कुरा, हाम्रो देशको कुरा, देश रह्यो भने मात्र हामी रहन्छौँ। वार्ता, सहमति, संवाद मार्फत मिलाउनुहोस् हामीले भन्यौँ। सबभन्दा पहिला हामीले भन्यौँ, सडकमा गएर भन्यौँ। भारतले अघोषित रूपमा नाकाबन्दी गर्यो मधेस आन्दोलनलाई देखाउँदै हाम्रो जस्तो भूपरिवेष्टित मुलुकमा हामीले सडकमा गएर मोदीलाई भन्यौँ, भारतको सरकारलाई भन्यौँ हामीले कि मोदी नेपालको संसदमा आएर बोल्दाखेरि नेपालका सांसदहरूले मोदीले बोलेको आधी उधी समय गडगडाहट तालीले समर्थन गरिरहेका थिए। चोक चोकमा प्रोजेक्टरबाट नेपाली जनता मोदीको भाषणको प्रशंसा गरिरहेका थिए। तर त्यो नौटङ्की रहेछ नि, नाटक रहेछ नि त्यो कुरा त। त्यसकारण मोदीलाई हामीले भन्यौँ, भारतलाई हामीले भन्यौँ, यी सबै कुरा नाटक रहेछ, आँखामा छारो हाल्ने काम गरिएको रहेछ। हामी भोक भोकै मर्न तयार हुनुपर्छ।
तर राष्ट्रियताको सवालमा घुँडा टेकिन्न।
राष्ट्रिय स्वाभिमान भारतको पाउमा, मोदीको पाउमा लगेर चढाउन दिनुहुन्न, हामीले सरकारलाई भन्यौँ। त्यसकारण कुनै पनि खालका असमान सन्धि सम्झौताहरू गर्ने, कमजोर खालको प्रस्तुति हुने काम गर्नु हुँदैन। हामीले देशको प्रधानमन्त्रीलाई पनि भन्यौँ, सडकमा गएर पनि भन्यौँ।
हो, त्यो शिर आहा
म सँगै यहाँलाई जोड्न चाहन्छु, एउटा कुरा यहाँलाई जोड्न चाहन्छु। यहाँले कालोबजारीको कुरा गर्नुभयो। जब भारतले नाकाबन्दी गरे पछाडि जनताको जीवन ज्यादै कष्टकर बन्यो, कालोबजारी मौलायो। कालोबजारीको विरुद्धमा सडकमै गएर चाहिँ हामीले त्यसको चाहिँ विरोध गऱ्यौँ। त्यसो भएको हुनाले विरोध नगरेको, काम नगरेको भन्ने होइन, तर जति गर्नु पर्थ्यो विद्यार्थी सङ्गठनहरू जब जब देश अप्ठ्यारोमा पर्दा जुन भूमिकाका साथ जुन खालको सुनामी बनेर आउने गर्थे, त्यो अलिक कमजोर भएको कुरा चाहिँ सत्य हो, सत्य हो।
यो तपाईँले भन्नुभएको थियो नि अघि न, यो चाहिँ अलिकति अब आन्दोलन गर्ने, चक्काजाम गर्ने, टायर बाल्ने, हिंसात्मक रूपमा अगाडि बढ्ने भन्दा पनि शान्तिपूर्ण तरिकाले कसरी प्रेसराइज बिल्डअप गर्न सक्छ, क्रिएटिभ आन्दोलनको सोचबाट अगाडि बढ्या हो भनेर भन्नु।
यस हो, क्रिएटिभ आन्दोलन आजको आवश्यकता हो।
आहा
आज देशले यही कुरा मागिरहेको छ। अब देश निर्माणतर्फ, देश समृद्धितर्फ अगाडि बढ्दैछ। देशले हत्या, हिंसा, आतङ्क, बन्द, हडताल, तोडफोड यो कुरा मागिरहेको छैन नि।
छैन। आहा,
देशले समृद्धि मागिरहेको छ। जनताले सुखको अनुभूति गर्न खोजिरहेका छन्, शान्तिसँग बाँच्न पाउने कुराको त्यो अधिकारको ग्यारेन्टीको कुरा जनताले खोजिरहेका छन्।
विद्यार्थीको लागि तपाईँहरू यत्रो लडिरहनु भएको छ, विद्यार्थी आन्दोलनको लागि हुँदा तपाईँले भनिहाल्नुभयो एउटा राजनीतिक कारणले गर्दाखेरि अलिकति विद्यार्थी आन्दोलनबाट पछि हच्क्यो कि भन्ने किसिमका कुराहरू पनि आएका थिए। तैपनि तपाईँ जसका लागि लडिरहनु भएको छ ती विद्यार्थीहरू नै तपाईँहरूबाट खुसी छैनन्, सन्तुष्ट छैनन् नि।
यसको एउटै कारण विद्यार्थीहरूको मुद्दामा हामी केन्द्रित हुन सकेनौँ। विद्यार्थी आन्दोलनलाई जुन ढङ्गले हामीले उठान गर्न सक्नु पर्थ्यो, विद्यार्थीहरूको समस्या समाधानका निमित्त हामी जुन ढङ्गले लाग्नु पर्थ्यो लाग्न सकेनौँ, त्यो नि कारण हो।
राजनीति गर्ने थलो बनाइयो भन्यो, पार्टीको झन्डा बोक्ने कार्यकर्ता बनाइयो भनेर भनियो।
हो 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 मैले यसको भनिहालेँ तपाईँलाई, यो राजनीतिक आन्दोलनमा बढ्ता केन्द्रित भएको र आफ्नो समुदायको आन्दोलनमा चाहिँ कम केन्द्रित भएको हुनाले गर्दाखेरि विद्यार्थीहरूको आकर्षणभन्दा पनि विकर्षणतिर चाहिँ हामी गयौँ।
अब चाहिँ विद्यार्थीकै लागि शिक्षा आर्जन गर्नकै लागि शान्तिपूर्ण वातावरणमा बसेर उनीहरूले पढ्न पाउने उनीहरूको नैसर्गिक अधिकार रक्षाकै लागि कसरी अगाडि बढ्नुहुन्छ? छोटो रूपमा, हामी समयको एकदमै अन्त्यतिर छौँ।
त्यसको लागि आज पनि कुनै क्षेत्र आक्रान्त छ भने शिक्षा क्षेत्र ज्यादै आक्रान्त छ। यो संवेदनशील क्षेत्रमा राज्यको ध्यान पुग्न सकिरहेको छैन। अब हामी नीति निर्माण गर्ने ठाउँमा, योजना बनाउने ठाउँमा हामी छैनौँ, यद्यपि प्रेसर दिने ठाउँमा छौँ। मैले फेरि क्रिएटिभ आन्दोलनको कुरा गरिरहँदाखेरि हाम्रा मुद्दाहरूमा, हाम्रो समुदायको मुद्दाहरूमा, विद्यार्थीहरूको आजका समस्याहरूको कुरामा यदि कसैले पनि नजरअन्दाज गर्छ, सामान्य रूपमा यसलाई लिन्छ भने हामी फेरि आन्दोलनको आँधीबेरी त्यो मोर्चा हामी कस्न पनि तयार हुनेछौँ र विकल्प छैन, विकल्प छैन।
हजुर,
नयाँ योजनाका साथ, नयाँ गतिका साथ, अरबी घोडाको तालमा विद्यार्थीहरूको मुद्दा बोकेर हामी अगाडि बढ्छौँ।
सरकारी कलेजमा मात्रै केन्द्रित हुने या प्राइभेट कलेजमा पनि जाने?
शिक्षामा भइरहेको व्यापारीकरण, शिक्षामा भइरहेको माफियाकरण जुन जुन भइरहेको छ नि, आज सरकारी स्कुलमा मात्र होइन, अब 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 हामी
राजनीति गर्ने थलो सरकारी क्याम्पसलाई त बनाइयो बनाइयो, अब प्राइभेटलाई पनि नछोड्ने हो क्या?
नै, राजनीति सबै नीतिहरूको माओनीति हो। राजनीति कसरी बेठिक हुन सक्छ? राजनीतिले कसरी बिग्रिन्छ सरकारी कलेजहरू? के राजनीति गरेको कारणले गर्दाखेरि सरकारी क्याम्पसहरू बिग्रेका हुन्? होइनन्, होइनन्, होइनन्,
त्यही भनिन्छ, त्यही भनिन्छ। राजनीतिकरण हाबी भएको कारणले गर्दा फेरि बिग्रेको भनेर भनिन्छ।
होइनन्। अब
चाहे त्यो भिसी नियुक्तदेखि लिएर बाँकी रहेको एडमिनमा चाहिँ ताले लाउने कुरा होस् अथवा अरू कुनै इक्जाम पोस्टपोन हुने कुरा होस्।
म भन्न चाहन्छु, निजी शैक्षिक संस्थाहरूले जुन मनोमानी ढङ्गले चर्को शुल्क असुलेर जुन व्यापार गर्ने थलोको रूपमा निजी शैक्षिक संस्थालाई लिएको छ, यो अब अन्त्य हुनुपर्छ। हामी दुई खालको शैक्षिक संस्था, दुई खालको शिक्षाको पक्षमा छैनौँ। निजी स्कुलहरूलाई राष्ट्रियकरण गर्ने, उनीहरूको लगानी फिर्ता दिने, मुआब्जा दिने सरकारले जिम्मा लिनुपर्छ, हामी यसो भनिरहेका छौँ।
हजुर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, अन्त्यमा केही?
म यो अखिलको 22औं राष्ट्रिय महाधिवेशन हुँदैछ, देश अत्यन्त अप्ठ्यारो बेलामा छ, चाहिँ यति बेला हामी संयमित हुँदै देश निर्माणतर्फ, देश समृद्धिको दिशातर्फ अगाडि बढाउनु पर्ने बेला छ। हामी सबै मिलौँ। अखिलको 22औं राष्ट्रिय महाधिवेशन भइरहँदाखेरि, यसको नेतृत्वको होडबाजी चलिरहँदाखेरि म भन्न चाहन्छु, आज निर्णय गर्दाखेरि सोचौँ, भोलि नपछुताउँ भन्ने सन्दर्भ राखेर यहाँले मेरो कुरा राख्ने जुन अवसर दिनुभयो, म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हजुर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र यहाँलाई शुभकामना पनि छ हाम्रो तर्फबाट।
धन्यवाद। Thank you.
हजुर, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीसँग हुनुहुन्थ्यो अब 27 गते हुन गइरहेको अनेरास्ववियूको महाधिवेशन हुँदैछ, नयाँ कार्य समिति चयन हुँदैछ, त्यसको लागि अध्यक्ष पदका उम्मेदवार दिपक गौतम आज हामीसँग हुनुहुन्थ्यो र हामीले केन्द्रमा पनि राख्यौँ अनेरास्ववियूको आगामी महाधिवेशनलाई नै। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।